एज युजुअल है, हाम्रो त अब
आमाको सानो आमाको यहाँ घुम्ती थियो, छ घुम्ती छ यहाँ। अनि यहाँ चाहिँ चिप्स किने, भोक लाग्यो मलाई। अनि यहाँ आमाको यहाँ टेबल कुर्सीमा
चट्ट भयो नि, चट्ट पकाउने
आमा डङ्गै पर्दै हुनुहुन्छ।
दङ्ग पर्दै हुनुहुन्छ यहाँ है। के गर्न लाग्यो केटाहरूले, भात पकाउने भन्छन्, भात त्यसै पाक्छ र भन्नु होला।
अब आमा हेर्नु है कस्तो गरेर पकाउनुहुन्छ उहाँले।
पक्नु न यहाँ के अहिले पक्नु, अब भातको सामान आइसक्यो।
अम्बा खुवाउँदै हुनुहुन्छ आमालाई।
मिठो अम्बा खानुहोस् घरबाट, उसको माइतबाट
फलेको मेरो माइतमा फलेको यो अम्बा भर्खर ताजा ताजा टिपेर ल्याएको। ल आमा खाइहाल्नु त कस्तो छ हेर्नु त। ल हेर्नु है मेरो माइतमा फलेको अम्बा हो।
है। पहिला म हात धुन्छु ल।
ए ल thank you.
A as usual है, हामी त उही बाटोमा चट्ट लाएर भोक लाग्यो, चट्ट लाएर खाने, आफ्नो टाइम भएपछि पकाउने खाने, हाम्रो त यस्तै हो तरिका।
उही बाटोमा चट्ट लाएर कस्तो ब्युटिफुल भ्यू छ कि फेरि भ्यू पनि। ल है भाउजू, आमालाई त अम्बा मिठो लाग्यो रे, करम करम खाँदै हुनुहुन्छ है आमा।
बरु यहाँ
गुलियो छ आमा? ल आमाको भागमा पनि एउटा परेछ अम्बा।
तेल चाहिँ युज नगरौँ, मैले घिउ नै लिएर आएको छु।
तिहारको भाइटिका को दिन गाजर खेतीको अगाडि बसेर कोही कोही डिकेजे भ्लगर,
गाजर त त्यहाँबाट लिएर भइहाल्यो।
डिकेजे भ्लगर मक्ख परेर खाना पकाउँदै हुनुहुन्छ।
हजुर अलि बेला भएको छैन
देख्नुभयो त आमा, ग्यासको चुलो बल्यो नि।
यसरी हावा हालिन्छ।
ओ यो त दोलखाको चौरी गाईको घिउ हो नि फेरि।
त्यही त है। हाम्रो खुर्सानी चाहियो चाहियो मनोकामनाको जस्तो झ्वाइँ।
यो हो भेज पुलाउ। म छु यहाँ है, मेरो
यो खुर्सानी पनि ल्याएको तिमीले?
श्रीमान गम्भीरजी। मलाई खुर्सानी टोक्न मन लागेर ल्याएको के, नराख्नु।
ल ल राखिदिनु।
के कस्तो लागिरहेछ त तपाईँको ओपन किचन?
मेरो त अब खत्रै छ नि, मेरो किचन त अब गजबै छ नि।
म चाहिँ बिहान सबेरै भाइटिका सकाएर आएको हो, मेरो दाईलाई टिका लाएर आइसक्यौँ। अब उहाँ चाहिँ हुनुहुन्छ आफ्नो बहिनीको घर गएर टिका लाउन जानलाई। अन the वेमा हामी यसरी जाँदैछौँ। ठाउँ खोज्दा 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 सबै बाटोमा कति फोहोर के है।
त्यही त, कहीँ बस्ने ठाउँ राम्रो थिएन।
त्यही त, अनि त्यही भएर यस्तो ठाउँमा आइपुग्नु पर्ने रहेछ।
त्यही त, कति राम्रो ठाउँ छ।
भगवान्ले राम्रो ठाउँ दिन्छु पख न अलि पख न अलि भन्दै ल्याउँदा ल्याउँदा टक्क टेबल कुर्सी भएको ठाउँमा पुऱ्याइदिनु भएको छ। उठेर पकाउन मजाले मिल्ने। ल के हो बास्ना आयो त, मिठो मिठो हुन्छ क्या हो? आज त खतरनाक नै बास्ना आइसक्यो त यतै वरसम्म। आमालाई बास्ना आयो कि आएन?
म त पानी थिएन किन्थेँ।
एक पुरिया बिस्कुट छ दाइ भन्न सक्नु भइसक्यो उहाँले। छ दाइ बिस्कुट?
छैन छैन, म त बिस्कुट पाएँ भने खाने बरु।
मेकोमा त्यसो छ भाइ खाना बनाइरहेको
उहाँले त्यही भन्नुभएको थियो, तपाईँहरूले गाडी बिसाउने बित्तिकै मलाई यहाँ अब पसल भन्ठान्नु होला भनेको त साँच्ची नभन्दै हो रहेछ। खाना पकाउँदै हुनुहुन्छ भनेकोले पसल हो कि भन्ठान्नु भएको छ। दाईको पसल त खतरनाक छ त दाई।
मेरो पसल खतरनाकै हुन्छ। मेरो पसल त यहाँ डेन्जर छ नि, आमा दङ परिसक्नुभयो त्यहाँ। भात पकाउने भन्छ बा, के गरेर पकाउने होला।
मेरो
अब सिटी लगाएपछि भात पाकिहाल्छ त आमा।
घुम्न बबी घुम्न।
गाई सिटी लाग्यो है। म त खतरा खाना पाक्यो नि त, अब खानुपर्छ है। पाकेको जस्तो है,
पाकेको छ। दुई सिटी आयो।
स्वादिष्ट। अनि त ल अर्को पनि गाडी आयो, सबैजना भातको बास्नाले आयो क्या हो।
म जान्दैछु त्यही।
ल कस्तो छ त भन, नुन सुन ठिक छ कि छैन? खाएर हेर, ठिक छ। ओइ खुर्सानी पनि टोक्नु तिमी। ल thank you. बाबा मिठो यार, हाइजेनिक, आफ्नो भनेको टाइममा खान पाउने होइन, सोचेको जस्तो खान पाउने।
भेज पुलाव।
भेज पुलाव यस।
त्यसमाथि ब्युटिफुल ठाउँ पाएको छ यसपालि।
भाँडा माझ्ने साथी पनि ल्याएको छु मैले त है। खाना त खाइयो, अब भाँडा पनि माझ्दै।
प्रेसर कुकर कत्रो छ हेर्नु यहाँ।
दामी छ नि कुकर हाम्रो, दामी छैन हाम्रो कुकर?
पानी वाली ख्याल ल।
ल होइन त, यस्तो हो कि सुविधा भनेको।
त्यही त।
ल भाँडा राम्रोसँग माझ, त्यसमा बेलुका फेरि चाउचाउ पकाएर खानुपर्छ। हामी वीरगन्जमा आएको अवस्था। यहाँ वीरगन्जमा एउटा स्ट्याचु देख्यौँ, अब यो त थाहा भएन एक्ज्याक्टली कसको। ए वीर अमर शहीद तेजबहादुर अमात्यको प्रतिमा रहेछ। ल तेजबहादुर अमात्य है, उहाँ वीर शहीद हुनुहुँदो रहेछ यहाँको। अनि त्यसको अगाडि छौँ। अब यहाँ आएपछि चाहिँ बबालकै गर्मी, सबै जिउ पोलिसक्यो है, यस्तो पोलिसक्यो। गाडी कहाँ कहाँबाट आउँछ भन्ने कुरा मलाई थाहा छैन है। यता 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 टाटा र टुट्टु टाटा टुट्टु चारैतिरबाट आउँदो रहेछ। नमस्ते नेपाल र यहाँ हेर त, ल यहाँनिर चाहिँ I love Birgunj भन्ने चाहिँ रहेछ है।
I love Birgunj रे।
स्वागत यहाँबाट चाहिँ वीरगन्जले स्वागत गर्यो। ऊ यहाँनिर हेर, नमस्ते नेपाल बेन्चमा लेखाएको छ प्रदेश 1 2 3 4 5 प्रदेश है। अनि right now we are at Pradesh 2 है, प्रदेश 2 मा छौँ हामी। ल हामी वीरगन्ज आइपुग्यौँ है, वीरगन्ज आइपुग्यौँ। मेरो पछाडि चाहिँ ऊ त्यहाँ अघि मैले देखा जस्तै शहीद समथिङ के अमात्यज्यूको स्मारक रहेछ। त्यसपछि चाहिँ यहाँ चाहिँ वीरगन्जमा चाहिँ यहाँ वीरगन्ज भनेर चाहिँ welcome to Birgunj भनेर वीरगन्जले हामीलाई स्वागत गरेको छ यो उसले चाहिँ है।
I love Birgunj.
यसको मतलब हामी वीरगन्जमा आइपुग्यौँ र गर्मी खानालाई पनि आइपुग्यौँ हामी।
तर गर्मी बेसरी
बेसमारी गर्मी छ यार यहाँ चाहिँ है। ज्याकेट लगाएर आएको, अब ज्याकेट स्याकेट फुकाल्दै अब यही हो है वीरगन्ज।
बहिनीको घरतिर अब।
ल जाउँ अब है, घर आइपुग्न लाग्यो, अब हामी घरतिर जाँदैछौँ, जाउँ।
ल जाऊ, ल जाम जाम जाम, आउँछु म जानु।
गाडीको कन्डिसन ठिक छ है, गर्मीले तातिएको छ, त्यही हो होइन त।
अनि
ए ल ल ल लागौँ है अगाडि।
ओ my God, गर्मी भइसक्यो छिटो।
अब
दाइलाई ढोकाइदिनु, आफू ढोग्ने होइन दाइलाई हो। त्यहाँ होइन, त्यहाँ होइन, दाइलाई देखाएर के दाइकातिर देखाएर।
यो चाहिँ मपट्टि, यो चाहिँ यतातिरबाट
ल अब सगुन दिइहाल्नु है।
पछाडि
यतिको दिन्छ है मासु।
हुन्छ।
ठाउँ पनि उता उता सजिलो थियो, यहाँ कोचक्क परेर गर्नु पऱ्यो।
केही छैन, हतार हतारमा यस्तै हो।
नत्र त त्यहाँ ठाउँ मजाले छ। होइन।
जाओस् लक्ष्मी दियो दुवा झा बिज्या।
आउँदा पनि पानी चुहाउँदै ल्याएको हो, पानी
मण्डप बिगार्नु न अलिकता।
दामी देखाएको छ, राम्रो छ त। कपाल नकाटेको नकाट
वर्ष दिनमा नि यो सबैजना खिचेको।
हो, सैयाराको हिरो ठ्याक्कै देखाएको।
ठ्याक्कै छ नि सैया
ए हामीले कपाल काट्ने भन्यो भनेको नि हामीले बल्ल बल्ल आउनु भएको छ यहाँ
रातो पहेँलो रातो पहेँलो रातो पहेँलो।
यहाँ बहिनीको घरमा
कति वर्षमा आएर
नमस्ते बाबु, नमस्ते।
सबैजना। नमस्ते बाबु।
हाम्रो भान्जा हो।
पुरा भाइरल हुँदैछ यहाँ।
पहिला रातो पहेँलो रातो पहेँलो के
साँच्ची सबैजना भाइरल नै हुने भयो है।
आमा ओ क्यामेराम्यानहरू त पुरै है यार, बाफ रे बाफ।
ओहो पुरा क्यामेरा, कतिजना क्यामेराम्यान बापै।
ल
भान्जा स्पेसल
ल वीरगन्जको आँप, वीरगन्जको अम्बा, वीरगन्जको सजीवन है।
एक वर्ष आउँछ, दुई दिन आउँछ, के भागिहाल्छ। भोलि भाग्ने होला।
म पनि आउने हो।
हाम्रो भान्जा बाबु व्यस्त, मम्मी र मामाको फोटो खिच्नेमा, भिडियो खिच्नेमा दुईजना यहाँ बहिनीको घरको बारीभित्र छिरेर शीतल चिनी, के रे
यहाँ हेर न, यहाँ हेर न, यहाँ शीतल चिनी टिप्दैछौँ हामी। शीतल चिनी,
शीतल चिनी,
सजीवन अनि मोरिङ्गा, कतिवटा छ यसको।
सजीवनको पात, मोरिङ्गा अरे। अरू होइन, कोसेली चाहिँ दाइलाई भाइटिका गर्न आउनु भएको कोसेली चाहिँ यही चाहियो अरे, मलाई टिप्दैन अरे
यहाँ सजिलो रहेछ नि पर्सामा भन्दा टिप्नु। पर्सामा ठुलो रुख छ मामा घरमा, माथि चढ्नुपर्छ होइन, त्यहाँ अलिकति गाह्रो छ।
मामा घरमा। ए बहिनीका त आफ्नो हात जगन्नाथ।
यहाँ त नजिकै रहेछ क्या, तल तल यस्तो परेको रहेछ, सजिलो।
त्यही त दाइले टिप्देऊ भन्ने बित्तिकै बहिनी त कुन कुन कन्तारमा गएर टिप्न जाँदैछ। कति टिप्नु भएको हेरौँ त।
के काम यो कामै छैन तपाईँहरूलाई काम।
ल कामै छैन अरे। ल
यहाँ त म एउटा टिपेर खाँदा यहाँ जङ्गलको मान्छेले खाए जस्तो खान नपाएर खायो भन्छ नि यस्तो।
खान नपाएर खायो भन्छ है।
यस्तो तरकारी पकाएर खान्छु नि म। अनि के भन्नुहुन्छ अब नभन्नु है,
यो भनेको
यो भनेको
कसले भनेको त है
सुपर फुड, सुपर फुड हो यो,
सुपर फुड है,
जङ्गलको जस्तै के के
सुपर
सुपर फुड।
खान्छ यसले, जे पनि पत्ता खान्छ।
फुड हो यो।
बहिनीको यहाँ बारीमा मजाले टनाटन छ।
पत्ता होइन, यो खाने मान्छेलाई औषधि के खानै पर्दैन।
म त खान्छु कहिले।
ए वीरगन्जसम्म आएर भाइटिकामा गर्न आएको मान्छेले यहाँ
त्यही त नजिकै रहेछ यार। के थाहा त यार, यो
आफै आउनुहुन्न त।
टिप्दै हुनुहुन्छ।
अस्ति पनि वर्ष दिनमा आउनु भनेको त्यो बेला म चाहिँ मिलेन।
के थाहा त यार, 6-7 घन्टा लाग्छ भन्ने अनुमान थियो नि त।
अनि लाग्दैन अब त, त्यही पनि तपाईँको
अब अहिले पो थाहा भयो त, 4 घन्टामा आइपुग्दो रहेछ।
4.5 घन्टामा वीरगन्ज पुग्ने रहेछ।
के अब
बाटोमा अलिकता अलमल गरेर आएर 4.5।
बिहान आएर बेलुका फर्किने भ्याउने रहेछ,
भ्याउँछ बिहान बेलुका सक्छ मोटरसाइकलमा।
अनि मजाले भ्याउने रहेछ नि त।
साटो सुमो त दुई सिफ्ट हुन्छ त।
4 घन्टा, अनि 4 घन्टा 4 घन्टा 8 घन्टा
अनि ए मोटरसाइकल त बिहान गएर बेलुका आउनु मिलिहाल्छ नि, मिल्छ।
मजाले भ्याउँदो रहेछ। वीरगन्ज आउनु अनि चापाकल नचलाउनु त्यस्तो पनि हुन्छ नै। काठमाडौँ थोडी हो यो, यो त वीरगन्ज हो। वीरगन्जमा त यसरी पानी आउँछ हर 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 24 घन्टा, जब चाह्यो तब चापाकल। यो हो नि यहाँ। स्वाद चाहिँ अलिकति मिठो हुँदैन
हामी छौँ अहिले पर्सा बजार मामा घर।
अब हामी जाँदैछौँ।
हामी लेडिज नाइट जाँदैछौँ, लेडिज मुभी नाइट। जेन्टलम्यानहरू सबै यहाँ हुनुहुन्छ है। ल गाडी यो हो, हामीलाई लाने मान्छे यहाँ हुनुहुन्छ। भ्लगमा आई रे।
जा काली बुढीले पछाडि
हेलो हाई, खोइ आदि खोइ। ल है, हामी चाहिँ यहाँ जाँदै लेडिज पार्टी।
हेर्न लागेन।
भयो।
भएन।
हामी चाहिँ कहिले होलीमा आइपुग्ने रहेछ, कहिले तिहारमा आइपुग्ने रहेछ, खालि चाडपर्वमा आइपुग्ने रहेछ रमाइलो गर्न।
रमाइलो बेलामै
अब चाहिँ यहाँभित्र लोड सेडिङ भएको अवस्था।
अब सबै कालो, अब सबै कालो र काली देख्ने अवस्था।
एकचोटि हेलो गर न।
को हो चिन्दै चिन्दै
कालो र काली देख्ने। हुन त देशमा कुलमान घिसिङजी हुनुहुन्छ, तैपनि यहाँभित्र लोड सेडिङ छ।
छ नि ऊ झिलिमिली
झिलिमिली। माइजू माइजू नै हो अगाडि
मै हो, बोलीले मात्रै चिनिन्छ।
चिनिन्छ। ल त्यही त। ल आइपुग्यौँ हलमा।
हो।
हो हो हो, ल यहाँ भाइले गाडीमा ल्याउनु भएको छ चट्ट। वर्षा चितवन आइलो हेर्दैछौँ। माइजू र हामी कहाँबाट जुरेको फेरि ल पर्सामा आएर फिल्म हेर्न आएछु। खोइ को हुनुहुन्छ फिल्म हेर्न आउनु भएकोहरू है? हात उठाउनुहोस् है, हाजिर गरौँले। खोइ ओइ हाम्रो लम्बु छोरा त यहाँ पछाडि पो रहेछ। हामी छौँ अहिले पर्सा बजारमा मुभी हेर्न आएको। ल हेर्नु, हल त खतरनाक झिलिमिली रहेछ त हौ। 1 2 ओ बाबा ल
ल म जाम त, बेलुका हिँडेर आउने हो सबैजना, हिँडेर आउनु त। म गएँ है।
खतरा।
कति बजी आउने?
बाई बाई। हामी लेडिज ग्रुप अनि बच्चाहरूको ग्रुप है, फिल्म हेर्न आएका छौँ। पर्साको म्याङ्गो प्लेजर हल। अनि यहाँ लाइनमा हुनुहुन्छ सबैजना पर्सा बजारको भाइरल मान्छे, भाइरल फ्यामिली है, भाइरल फ्यामिली।
टपको आधा घन्टाको लाइनमा।
ओ यो लम्बुको पत्ता, ओ यो लम्बु भनेको अर्को लम्बु यहाँ बाँकी नै रहेछ कि। ल इन्ट्रान्स, यही फिल्म हेर्न आएको है। हलमा आएर पानी पनि किन्यो, पपकर्न किन्ने चाहिँ बाँकी नै छ, त्यहाँ आउँदै हुनुहुन्छ। हामी चाहिँ अब इन्ट्रान्समा भित्र छिरे। वर्षौँ पछि आएको है हलमा फिल्म हेर्न।
भित्र अँध्यारो भइसक्यो होला।
ल इन्डिङ भयो। कति बज्यो? 10:45 बजिसक्यो रातिको है। ल सबैजना फर्किँदैछ, फिल्म छुट्यो पुरा बाटो शून्य छ। रातिको 11:30 भयो, ए होइन सरी 10:45 भयो।
Welcome to Chitwan National Park Sauraha guys. ओ यहाँनिर फोटो खिच्या त हो नि, यहीँ फोटो खिचौँ न। के हो यार, घन्टाघर पनि बनाएर छ त यहाँ। घन्टाघर चोक रे, चोकको नाम है सौराहा। दामी बनाएको छ है, राम्रो डेभलपमेन्ट छ यार। तर सरसफाइ र माने ऊ चाहिँ फेरि छैन, बनाएर त्यत्तिकै छोड्दैछ क्या। साइक्लिस्टहरूको लागि बनाइदिएको पेटी यो।
ओ पार्किङ त यहाँ पनि छ
ल ल जाउँ, आगे बढो आगे बढो। के छ चल बसन्ती, के छ बसन्ती? धन्नुको हालखबर ठिक छ? काजल, ओइ काजल, ओइ काजल। म पछाडि बस्छु।
ल म्याडम अगाडि आउनुहोस्, यहीँबाट आउनुहोस्।
है। ल है हामी काजलमा चढ्दै घुम्न लाग्छौँ है। अनि हामीलाई लाने दाइ चाहिँ उहीँ हुनुहुन्छ।
सञ्जय मुखिया हजुर, सञ्जय मुखिया।
के नाम हो तपाईँको? ल
हामीले चाहिँ तपाईँलाई पैसा मात्र होइन, तपाईँले एक ठाउँको बारेमा लोकेसन भन्दै जाने, गाइड गर्दै जाने हो क्या तपाईँले। तपाईँले टाढाबाट आउनु
ल हामी यहाँ
अब तपाईँले अरूलाई
आउनुभयो।
टाङ्गा चढ्दैछ, टाङ्गा।
पढ्यो भने त्यतिकैमा सिक्नुहुन्छ।
6 जना तान्छ।
यहाँको हजुरको 12वटा मध्येमा सबभन्दा ठुलो घोडा हाम्रो यो काजल। चल
ओ हामी परे शाहरुख खान।
हिँड,
जानु तपाईँ कता हो?
चल काजल चल।
काजलको शाहरुख खान कता तपाईँ? जानु।
म यतै छु।
खोइ
ए ल हजुरले राइड गर्नु ल चल, समाउने मात्र, त्यो तान्नु पर्दैन, हजुरले आफै हिँड्छ यो।
अरे हो र? ओ
अब लेफ्ट राइट गर्ने मात्र उसलाई जस्तै यताउता लानु
ए ए वा जानु, मैले त चलाएर लाने भयो, तपाईँलाई घुमाउन जानु।
हो।
ए हेर्नु न मेरो हातमा यी लगाम मेरो हातमा छ, कता जाने तपाईँ? चुप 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 चुप।
भाग काजल भाग, भाग काजल भाग, भाग काजल भाग, भाग। उफ्री उफ्रिकन भाग्दो रहेछ त यार। त्यो त गजब रहेछ नि त यार काजल त।
यो चाहिँ हजुरको टाइगर चोक छ यो है। चल बिस्तारै काजल। उता डियर चोक छ, उता गोरु चोक छ, सबै। अनि मयुर चोक पनि छ हजुरको, चरा चोक भनेर।
अँ देखेँ हामीले आउँदा।
ठाउँ ठाउँमा तपाईँको त्योहरू छ नलहरू।
ए जुन ठाउँमा जे जे पाउँछ त्यो त्यो चोक। यतातिर चाहिँ बाघ पाउने ठाउँ यो।
बाघको त अब नेसनल पार्क हजुरको। अब यो फर्निचरहरू वायर नभए अहिले तपाईँको खेती गर्ने खाने घर अनि यो तपाईँको अहिले यो सपना भन्ने उँभोलाई जो के अरे वाइल्ड हात्ती थियो नि, त्यो प्रतिमा आएर तपाईँको एकदम आतङ्क मचाएर त्यसलाई बन्दुक लिएर मारे।
उखु देखेपछि दौडेर आउँछ होला नि त।
एक मुठाको 100 रुपियाँ।
एक मुठाको 100 रुपियाँ तिरेर हात्तीलाई चाहिँ
गणेश भगवानलाई लड्डु चढाउँछ, यो उखु प्यारो भने पनि हो रहेछ के।
हात्तीलाई उखु मनपर्ने रहेछ, यो उखु खुवाउन जान पाइने रहेछ। ऊ त्यहाँ चढेर 100 रुपियाँ तिरेर उखु किन्ने अनि त्यहाँबाट भिडियो खिच्ने होइन।
खुवाउने है छोरी।
ल यहाँ हात्तीलाई चाहिँ
खै पनि छ, चस्मा लाउँदैन बुढाले, देख्दैन।
अलिक देख्दैन नि त फेरि हात्ती।
आयो आयो इलाफेन पैसा निकाल्दा दिदी, खुल्ला पैसाहरू आउँदैछ, उताबाट आउँदैछ है।
ल हात्तीलाई अब यहाँ अलि उता जाऊ, अलि उता जाऊ, उता उता अलि उता। हो
ल सबभन्दा यो के भन्ने भनेको पकाएको चाहिँ भएको छैन, तिमी चढ्नु पऱ्यो नि।
लाम्चोबाट पनि खिच्ने ल जानु
ल
सबिना ल त्यसलाई ऊ उसलाई इलाफेन नु गर, दादा र बहिनी चढ ल इलाफेन माथि। ल दिनुहोस् छोरो, ल दिनुहोस्, ल दिनुहोस् त, ल ल दिनुहोस्।
ल ल ल
ढोगेर पैसा दिनु ल।
नमस्ते नमस्ते। ओहो हो हो खतरा गर्दो रहेछ त।
तपाईँ लाइटमा बस्नुभयो भने अलि
छोरो त्यो भ्लग बनाउनु तिम्रो खै
पक्नै जानु म। ढोग्नु न पहिला, सबै नदिनु न। यसो यसो गर्नु न हातले।
ल त्यो खुवाउनु त अनि म त यो दिन्छु, त्यो खाऊ।
खै त खाएको खाएन त। ए चबाउँदैछ, पख्नु है एउटा फोटो खिच्छु। नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस्, नमस्ते। ओ
यता छोरो उता हेर न, पर्छ तिम्रो
thank you, धन्यवाद।
खै अब उयो गर्नुपर्ने।
ए रमाइलो भयो।
हात्तीको मजा।
त्यही त, हामीले हात्तीलाई खुवाए उखु। अब हाम्रो काजोल यहाँ छ। काजोललाई चढ्ने सलमान, ए सलमान खैन है, शाहरुख खान। यहाँ काजलको सवारी है, शाहरुख खान यहाँ हुनुहुन्छ।
काजलको सवारी
ल यो चलाउनु सर, उता लेफ्टतिर तान्नु त। ल म्याडम अलिक सर्नुहोस् है, उतै जान्छ। ल उतै लेफ्टतिर तान्नु एउटा घुम्छ, चल तान्नु तान्नु
चल काजल चल। ए ओहो यस्तो खतरनाक तपाईँ।
ल अलि अगाडिबाट फेरि लेफ्ट तान्नुहोस् है, लेफ्ट तान्नुहोस् है, लेफ्ट
लेफ्ट लेफ्ट रे जानु,
लेफ्टतिर, त्यहीँबाट घुमाउनु, त्यहीँबाट घुमाउनुहोस् हो।
त्यहीँबाट घुमाउनु के हो।
हजुर हजुर,
अब म पनि चलाउने एकछिन रोक्नु, दुइटै तान्नु न, दुइटै तान्नु, दुइटै तान्नु। हो ल घुमाउने एक खन्ता। अब कता घुमाउने? यता होइन?
जता घुमाउनु भयो नि हुन्छ, घुमाउनु न बिस्तारै।
यहीँबाट फलक्कै घुम्नु त
अँ त्यहीँबाट घुमाउनु, त्यहीँबाट अगाडि उता खाल्टा छ, त्यहीँबाट घुमाउनुहोस् हो। ल
ए सिधा अब अगाडि जाऊ काजल, अगाडि जाऊ।
हौ।
ए काजल बाई बाई। ठन्डा लगाउनु भयो।
गऱ्यो।
हामी आएका छौँ कता?
हामी आएका छौँ सौरा, यस्तो सौरामा।
हामी चाहिँ गर्मीमा घाम ताप्न आए जस्तो भएछ, तर आउन चाहिँ सनराइज हेर्न आएको। अँ त्यही त भनेको, ल जाऊँ न त हौ।
यहाँ बिचमा नेपाली बिच है यो चाहिँ, राप्ती बिच, सौरा बिच।
आएको क्या बिचमा, नेपाली बिचमा।
हिक्क भइरहेको छ यहाँ हेर्न फेरि।
सम्झिने मान्छे यहीँ चाहिँ कसले सम्झे होला?
अनि
कहाँ छ तपाईँलाई त?
खोइ ल्याउँदै ल्याउँदैनन्, के गर्ने यार, कोल्ड ड्रिङ्क्स अर्डर गरेको।
म चाहिँ साँच्चै टुरिस्ट जस्तै देखे जस्तै छ है, खैरेनी खैरेनी देखे जस्तै छ है।
खरुनी जस्तो देखाएको छु।
तपाईँ चाहिँ ज्यापु जस्तो देखाउनु है त। लानु नि राम्रोसित, बिस्तारै नबिगार्नु मेरो फुल।
गाई चितवन सौरा भरि भराउ छ है,
ल भरि पर मेरो फुल याद छ।
नेसनल इन्टरनेसनल गेस्टहरूले भरि भराउ छ है।
ठिक छ। अनि
तर उतापट्टि है मान्छे फुल छ, जस चिज राम्रो गुड राम्रो चिज हो।
म यहाँ झन् गुड पर्सन छु।
ल त्यहाँ भिडभाड देखेर त चान्सै छैन त्यहाँ उभिएर खिचौँ भनेको फोटो है।
त्यही त।
अब मान्छेको भिड धेरै छ, त्यही भएर चाहिँ अलिकति उता यसो गरौँ, सौरा भनेर देखाउँ। सौरा हो, यसै हरायो। Where is S?
S A S A U R A H A Sauraha.
ओ यहाँ देख्दै नदेख्ने बत्ती, के बत्ती हाल्यो होला यस्तो। बनाएको राम्रो छ, डिजाइन राम्रो छ सौरामा है, तर यस्तो मधुरो बत्ती ल कतिपय चिम त जलिसक्यो, फेर्नुपर्छ।
यहाँ ऊ सोलरको हाल्दै भयो त है।
त्यही त ल मधुरो बत्ती कस्तो अलिकति चम्किलो राम्रो खालको हाल्नुपर्छ नि यार, के काम गर्छन् गर्छन् गर्छन्।
लोड सेडिङ भए चाहिँ हाफ बत्ती जस्तो।
त्यो त हाफ बत्ती जस्तो मधुरो हालेर कुनै
त्योभन्दा त तपाईँको मोटरसाइकलकै बत्ती स्याहार।
अनि एट्र्याक्टिभनेस नै घट्यो क्या यसको। यति राम्रो चिज बनाइदिएको छ अनि त्यही त यति राम्रो चिजमा
सोलरको हालिदिनु पर्थ्यो नि होइन, सोलरको। यस्तो गर्मी ठाउँमा सोलर त छिम्मै चार्ज हुन्थ्यो है।
त्यही त। ल आजको दिन पनि सकियो, यो सँगसँगै मेरो भिडियो पनि अब यहीँ अन्त गर्दछु। अब नेक्स्ट भ्लगमा हामी फेरि भेटौँला। अब यहाँबाट चाहिँ भोलि हामी यहाँबाट काठमाडौँतिर लाग्छौँ होइन।
मामा सुतिराख्नु भएको छ।
अनि आजलाई बिदा पाम, मेरो भिडियो यहीँ the end the end the end the end the end.